हो। मूर्ति पूजा त त्यो हो जसले परमेश्वरलाई भन्दा बढी कुनै थोक, कुनै चिज, कुनै कुरालाई चाहिँ बढी प्राथमिकता दिन्छ, त्यो मूर्ति पूजा हो। र त्यस्तो व्यक्तिहरू पनि परमेश्वरको राज्यमा योग्य बन्दैन है। त्यसै गरेर अर्को छ मन्त्रतन्त्र। हेर्नुहोस् है, मन्त्रतन्त्र। आज संसारभरिका मान्छेहरू के गर्छन्? मन्त्रतन्त्रमा विश्वास गर्छन्। मन्त्रतन्त्र। र यो मन्त्रतन्त्र भनेको के हो त? मान्छेलाई लठ्याउने कुरा हो, फकाउने कुरा हो, त्यसैमा गइराख्ने बनाउने हो मन्त्रतन्त्र, बुझ्नु नि? र यो मन्त्रतन्त्र बढी जस्तो हामीले बुझ्ने हो भने अधिकांश व्यापारीहरूले गर्छन् मन्त्रतन्त्र। र मन्त्रतन्त्र तपाईँहरूले व्यापारीहरूले कसरी गर्छ भनेर सोच्नु होला। मन्त्रतन्त्र तपाईँको थाहा छ, यतातिर त त्यति मान्छेहरूको बोली वचनमा त्यति मिठास छैन। तपाईँको हाम्रो उता चितवनतिर, काठमाडौँतिरको व्यापारीहरूलाई हेर्नुहोस्, उनीहरूको बोली है, चाहे तपाईँ होटलमा जानुहोस्, उनीहरूको बोली सुनेर तपाईँलाई फेरि जाउँ जाउँ लाग्ने खालको बनाइदिन्छ, जाउँ जाउँ लाग्ने खालको। उनीहरूको बिजनेस गर्ने तरिका कस्तो हुन्छ थाहा छ? यहाँ त त्यस्तो छैन। यहाँ त के अरे यो कति हो भनेर भन्यो भने यति हो भन्छ, अनि ए यो महँगो भयो भनेर भन्यो भने महँगो भए जानुहोस् तपाईँ अर्कोतिर जानु, के नि यहाँ सोध्नुहुन्छ भन्ने त्यस्तो प्रश्न गर्छ क्या, यहाँ सवाल दिन्छ नि त होइन। मैले धेरै यहाँ व्यापारीहरूलाई देखेको छु, कति हो भनेर सोध्यो भने यति हो भन्छ, अनि ए यो त महँगो भयो भन्यो भने महँगो भयो किन सोध्नुहुन्छ त, अर्कोमा जानुहोस्, त्यस्तो जवाफ दिन्छ क्या यताको व्यापारीहरू। तर उताको व्यापारीले त्यस्तो दिँदैन। उताको व्यापारीले तपाईँलाई सुरुमा आउनुहोस् भन्छ, टक्क तपाईँको एसी रुममा हुन्छ कि अब चिसो आउने फ्यानमा लगेर त्यहाँ राख्छ तपाईँलाई, बुझ्नुभयो नि? गर्मीको मौसम छ भने भाइ कोक लिएर आऊ त भन्छ। तपाईँ त्यहाँ एउटा भेस्ट किन्न जानुहोस् 500 रुपियाँको, तपाईँलाई लगेर त्यहाँ तपाईँलाई त्यो सोफामा हुन्छ कि केमा हुन्छ त्यहाँ यस्तो दामी ठाउँमा बसाइदिन्छ, चिसो ठाउँ, पङ्खा पनि त्यतै गराइदिन्छ, अनि कोक लिएर आउँछ, ल कोक दिन्छ उसलाई खोलेर टक्क कोक खान्छ। अनि तपाईँले त्यो कोक खाइसकेपछि तपाईँले त्यहाँ एउटा केही न केही किन्नु परेन अब त्यहाँ, न त कोक मात्रै खाएर जानु लाज हुँदैन र? लाज हुन्छ नि, हुन्छ हुँदैन भन्नुहोस् त? तपाईँले कोक खाइसक्यो, तपाईँलाई त्यत्रो सम्मान गरिसक्यो, त्यहाँ चिसो पङ्खा लगाइदिइसक्यो त्यहाँ, अनि तपाईँ केही नकिनिकन जानुहुन्छ। अब तपाईँ अब किन्नै पर्छ त्यहाँ तपाईँ। र तपाईँले 500 रुपियाँको भेस्ट किन्नुभयो भने त्यो 500को भेस्टलाई 800 रुपियाँ बनाउँछ त्यहाँ। किन? तपाईँको त्यो पङ्खा, त्यो सम्मान गरेको, अनि त्यो कोक खाएको पैसा सबै त्यो गन्जीमा जोड्छ, जोडेर 800 रुपियाँ बनाइदिन्छ। किन्न पर्यो बस। अनि मान्छे के सोच्छ, वाह त्यहाँ त एउटा गन्जी किन्न गएको कस्तो सम्मान गरेको त्यहाँ त मलाई, अह त्यहाँ त कोक दिन्छ, जाडो महिनामा कफी दिन्छ, कस्तो मिठो बोली, आहा। अनि तपाईँ जान्नुहुन्छ सधैँ त्यहाँ तपाईँले 800 रुपियाँ तिरेको मतलब हुँदैन त्यहाँ तपाईँलाई, हो? त्यो के हो? मन्त्र हो, त्यो मन्त्र, त्यसलाई भन्छ मन्त्र। तपाईँलाई त्यहाँ जाउँ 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 लाग्ने बनाउनु, त्यस्तो किसिमको व्यापार मान्छेले गर्छ, बुझ्नुभयो नि? त्यसलाई भन्छ मन्त्र।